यो जिल्ला सदरमुकाम धुलीखेलमा रहेको सञ्जीवनी माध्यमिक विद्यालय हो। यहाँ आंशिक रूपमा भर्ना अभियान विद्यालयले चलाएको भए पनि शिक्षकहरूको आन्दोलनका कारण जिल्लाभरका 620 सामुदायिक विद्यालयमा भने भर्ना अभियान सुरु हुन सकेको छैन।
आन्दोलनका मागहरू जायज मागहरू सरकारले एड्रेस गर्छ। शिक्षकले पनि आफ्ना मागहरूलाई मेरै गोरुको 12 टक्का भन्छन् नि, त्यस्तो गर्नु भएन।
म यति बेला पाल्पाको रिप्तीकोट गाउँपालिका वडा नम्बर 1 को ख्या स्थित शारदा माध्यमिक विद्यालयको प्राङ्गणमा छु। यो विद्यालयमा बिहानदेखि अहिलेसम्म न त प्रधानाध्यापक, न त शिक्षक र न त विद्यार्थी नै भेटियो। यो विद्यालयमा अहिलेसम्म नतिजा प्रकाशन हुन सकेको छैन। भर्ना अभियान चल्नुपर्ने थियो, तर भर्ना अभियान पनि चलेको छैन।
अभिभावकहरू हाम्रो गुनासो के छ भनेदेखि एक शैक्षिक सत्रमा पढाइ हुनको लागि पाठ्यक्रम अनुसार टिचरहरूले आफ्नो आफ्नो जुन चाहिँ एउटा स्कुलिङ तयार गरेको हुन्छ र पाठ्यक्रमको उद्देश्य पुरा गर्नको लागि उनीहरूले हर बखत चाहिँ उनीहरू चाहिँ आफ्नो कार्यक्रमहरू लागू गरेर शैक्षिक क्यालेन्डर अनुसार चाहिँ जानुपर्छ।
शिक्षक आन्दोलनका कारण जिल्लाका 413 सामुदायिक विद्यालयमा सम्पूर्ण शैक्षिक गतिविधि ठप्प छन्। जिल्लाका धेरै शिक्षकहरू आन्दोलनका लागि भन्दै काठमाडौँमा रहेका छन् भने विद्यालय पुगेका शिक्षकहरू आफूहरूको आन्दोलनका कारण काम नगर्ने भन्दै कामै नगरी बस्ने गरेका छन्।
शिक्षा ऐन जारी हुनुपर्छ भनेर वर्षौँदेखि हामीले सम्झौता पनि गरेका छौँ पटक पटक, र यसचोटि अलि लामो सङ्घर्ष पनि गरिरहेका छौँ र हाम्रो त्यो सङ्घर्षको कारणले गर्दाखेरि सम्पूर्ण विद्यालयहरू अहिले ठप्प छ।
शिक्षकको माग पुरा गरिदियोस् सरकारले। अनि हाम्रो इक्जामको तयारी भइरह 11 गतेदेखि सुरु छ, अनि हामी त्यो इक्जाम ढुक्कका साथ दिन पाऊँ।
म यति बेला त्रिभुवन माध्यमिक विद्यालय खलङ्गा जाजरकोटमा छु। शैक्षिक सत्र नयाँ सुरु भएसँगै भर्ना अभियान पनि सुरु भएको थियो, तर शिक्षकहरू सबै काठमाडौँ गएपछि भर्ना अभियान प्रभावित बनेको छ।
आफ्ना बालबालिका भर्ना गर्न चाहिँ गएका थियौँ। अब विद्यालयको सबै गेटहरू ताला लागेको छ। सायद सम्भवतः शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ भन्ने चाहिँ हामीले सुन्यौँ र आन्दोलनमा हुँदाखेरि चाहिँ हाम्रो भर्ना प्रभावित भएको छ।
यति बेला म अर्घाखाँची जिल्लाको चुत्राबेसीमा रहेको जनज्योति माध्यमिक विद्यालयमा छु। यहाँ चाहिँ शिक्षकहरूको आन्दोलनका कारण चाहिँ विद्यालय सुनसान बनेको छ र केही अभिभावकहरू भर्ना गर्नको निम्ति आएको देखिन्छ, तर चाहिँ विद्यालयका शिक्षकहरूले अहिले आम हडताल भएका कारणले उहाँहरूलाई फिर्ता गरिरहनु भएको छ।
म अहिले सिन्धुपाल्चोकको पहिलो र जेठो विद्यालयको परिसरमा छु। यति बेला निकै चहल पहल हुनुपर्ने यो विद्यालयका 60 जना शिक्षकहरू आफ्नो मागलाई लिएर राजधानीमा आन्दोलनरत छन्। कतिपय विद्यार्थीले पाठ्यपुस्तक पनि लगेका छन्, तर शिक्षकहरू आन्दोलनमा भएका कारण विद्यार्थीहरू विद्यालयमा पढ्न भने आउन पाएका छैनन्।
विद्यालयका शिक्षकहरूले विभिन्न माग राखेर गरेको काठमाडौँ केन्द्रित आन्दोलनका क्रममा गोर्खाका 410वटा सामुदायिक विद्यालयका 2600 भन्दा बढी शिक्षकहरू यति बेला काठमाडौँमा छन्। शिक्षक आन्दोलनकै कारण विद्यार्थी भर्ना अभियान र कतिपय गाउँपालिका स्तरीय परीक्षाको परीक्षा फल प्रकाशित समेत प्रभावित बनेको छ।